दर्शकवृन्द, यहाँहरूलाई धेरैभन्दा धेरै हार्दिक स्वागत एवं अभिनन्दन गर्न चाहन्छु। म उत्तम न्यौपाने यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज मैले यहाँहरूलाई वास्तुको विषयवस्तुहरूको बारेमा लिएर उपस्थित भएको छु। वास्तु बिग्रिएको ठाउँमा अर्थात् दैनिक रूपमा घरमा सकारात्मक ऊर्जनशील बनाउनको लागि नकारात्मक ऊर्जा शक्ति कटाएर घरमा शान्ति समृद्धि ल्याउनको लागि नुन र फिटकिरीको कस्तो महत्त्व छ। नुन दैनिक रूपमा भान्सामा पोछा लगाउँदा अर्थात् भान्सामा पुस्दाखेरि र साथसाथै घरको भर्याङहरू भयो, घरका आँगनहरू भए अनि घरको छतहरूको स्थानमा यदि फिटकिरी या नुन पानी मिसाएर यदि पोछा लगाएको खण्डमा वास्तुशास्त्र सम्मत अन्तर्गत कस्तो राम्रो हुन्छ, राम्रो हुन्छ या हुँदैन या कसरी राम्रो गर्न सकिन्छ, यो विषयवस्तुको बारेमा म आज यहाँहरू समक्ष प्रष्ट रूपमा लिएर उपस्थित भएको छु। दर्शकवृन्द, हामीले दैनिक रूपमा प्रयोग गर्ने चिजहरू पनि धेरै नथाहा पाएका हुन सक्दछौँ। त्यसको महत्त्व धेरै ठुलो रहेको छ। हामीले सागसब्जीहरू त बनाउँदछौँ, तर सागसब्जी बनायो हामीले नुन हाल्छौँ, नुन खाने त गर्छौँ, शरीरको लागि इनर्जी त त्यसले दिएको हुन्छ, तर त्यसको बाह्य शक्ति अर्थात् त्यसको बाह्य चिज के छ त? त्यो विषयवस्तु भनेको दर्शकवृन्द वास्तुशास्त्र सम्मत अन्तर्गत नुन, जसले हामीले अहिलेको आयो नुनलाई वास्तु अनुसार राम्रो मानिएको छैन। हुन त हामीले त्यो नखाई पनि हुँदैन, राम्रो छैन भनेर नखाएर पनि हुँदैन दर्शकवृन्द, त्यो खानको लागि उपयोगी हो, तर घरमा भान्सामा पुस्दाखेरिको अवस्थामा अर्थात् भर्याङमा पुस्दाखेरिको अर्थात् अफिसहरू पुस्दा अर्थात् पसलहरूमा पुछपाछ गर्दाखेरिको अवस्थामा भने सबभन्दा उपयोगी, सबभन्दा राम्रो र सबभन्दा सबललाई ढिक्का नुन, जसलाई पहिला पहिला हामीले भोटबाट ल्याउने भएको हुनाले त्यसलाई भोटे नुन भनेर पनि भनिन्छ, र अनि बिरे नुन अनि सिधा नुन, जस्तै यो सिधा नुन अर्थात् बिरे नुन र जुन भोटबाट आउने भोटे नुन जुन रहन्छ हो, यो नुनलाई प्रयोग गर्दाखेरिको अवस्थामा भने सकारात्मक ऊर्जा शक्ति घरमा प्राप्त हुने गर्दछ, नम्बर 1। र नम्बर 2 दर्शकवृन्द, यदि हामीले कतै होटल चलेन या हाम्रो रेस्टुरेन्टहरू चलेन, पसलमा केही नकारात्मक ऊर्जा शक्तिहरू पर्यो अर्थात् दोकान चलेन, दोकानमा बस्यो एकदम मानसिक अशान्ति अर्थात् पीडा मात्रै अनि टर्चरहरू एकदम बढी पर्ने अर्थात् बस्दाखेरिको अवस्थामा पनि शान्तिको महसुस भने फिट्टिकै नहुने यदि भएको खण्डमा तपाईँले अत्यन्त शुद्ध अत्यन्त राम्रो खालको फिटकिरी लिनुहोस् तपाईँले, र फिटकिरी लिनुहोस् र अनि उम्लिएको पानी बक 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 तपाईँ आफूले 5 लिटर जति पानी उमाल्नुहोस् र त्यसमा 200 ग्राम जति फिटकिरी राख्नुहोस्। अनि उम्लेको पानीमा त्यो फिटकिरी पानी जब महिन भएर मिल्दछ, पानीमा पग्लिन्छ र त्यो पानीमा पग्लिसकेपछि तपाईँले त्यस्ता कुनै जर्किनहरू या कुनै पनि भाँडा बर्तनमा तपाईँले राख्नुहोस् र त्यसमा राखिसकेपछि अनि दैनिक रूपमा दोकानमा तपाईँले फिटकिरीको जुन स्प्रे गर्नुहुन्छ त्यो स्प्रे गरिदिनु भएको खण्डमा नकारात्मक ऊर्जा शक्तिहरू हटेर जान्छन् र सकारात्मक ऊर्जा शक्तिहरूको आगमन हुन्छ। नचलेको पसल पनि राम्रोसँग चल्न थाल्दछ र त्यसमा जुन साउजी जो बस्नुहुन्छ उहाँलाई जुन पीडा जुन अप्ठ्यारो महसुस हुन्छ, बसाइमा पनि आनन्दको अनुभूति रहन्छ। त्यसै गरी दैनिक रूपमा चाहे बैङ्कमा होस्, चाहे कुनै पनि सरकारी अफिसमा होस्, चाहे कुनै पनि सेवामूलक स्थानमा होस्, चाहे त्यो होटल, चाहे रेस्टुरेन्ट, चाहे हस्पिटल या चाहे कुनै पनि शिक्षा मठ मन्दिरका स्थानमा होस्, सकेसम्म तपाईँले फिटकिरी पानीलाई प्रयोगमा ल्याउने प्रयास गर्नुहोस्। यदि त्यो सम्भव भएन भने बिरे नुन या ढिक्का नुन तपाईँले प्रयोगमा ल्याउन सक्नुहुन्छ। यी दुई चिजहरूलाई पानीमा पगालेर घरमा दैनिक रूपमा पोछा लगाउँदाखेरिको अवस्थामा, आँगनमा छर्काइँदाखेरिको अवस्थामा र अनि व्यापार व्यवसायमा यदि यो तरिकाको कामलाई हामीले अगाडि बढायौँ भने दर्शकवृन्द, जुन नुनको त्यति महत्त्वता रहेको छ, त्यसै गरी फिटकिरीको पनि त्यसै गरी महत्त्व रहेको छ। तपाईँ हामीसँग सम्पूर्ण चिजहरू रहेका छन्। जसरी कस्तुरीको आफ्नो नाइटोमा अत्यन्तै कस्तुरी भूषण बास्नादार चिज हुन्छ, तर त्यो वन वनमा त्यो कहाँ छ भनेर खोज्दै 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 हिँडिराखेको अवस्था हुन्छ। यो वासना कहाँ छ भनेर खोजेको हुन्छ। हामी मानवहरू पनि त्यस्तै प्रकृतिका छौँ। हामीसँग भएको चिजलाई हामीले सही तरिकाले सदुपयोग गर्न सकेका छैनौँ। त्यो सही सदुपयोग भनेको तपाईँ हामीसँग भएकै चिज हो। त्यो भएको चिजलाई हामीले सही तरिकाले प्रयोगमा यदि लिएर आयौँ भने दर्शकवृन्द, शान्ति समृद्धि त्यहीँबाट प्राप्त हुन्छ। तसर्थ नुनको प्रयोग त हामीले कैयौँ पुर्खा पिताहरूदेखि गर्दै आउनुभयो र हामीले पनि त्यसलाई प्रयोग गरेका छौँ। हाम्रो शरीर नै यो नुनमय अर्थात् लवणमय अर्थात् साल्टमय छ। तर त्यसको काँचोलाई प्रयोग गर्दाखेरिको अवस्थामा भने घरमा एक त नेगेटिभ ऊर्जा शक्तिलाई हटाइदिन्छ र अर्को पोजिटिभ इनर्जीहरूलाई लिएर आउँछ र त्यसले नेगेटिभ भाइब्सलाई कटाएर पोजिटिभ भाइब्स ल्याउँदाखेरि घरमा बसौँ जस्तो लाग्ने, आनन्द हुने, पति पत्नीमा भएका कलहहरू मिलेर आउने, सन्तानमा विद्यामा परेका बाधाहरू सन्ततिहरूमा विद्या बुद्धिहरू प्राप्त हुने भएको कारणले गर्दाखेरि सकेसम्म भान्सा त हामीले दैनिक पुस्दछौँ, हामीले सफा गर्दछौँ। भान्सा पुस्दाखेरिको अवस्थामा भने नुन पानीले पुस्ने गऱ्यौँ दर्शकवृन्द, पक्कै शान्ति हुन्छ। र मैले व्यापार व्यवसाय, हस्पिटल, होटल, रेस्टुरेन्ट अर्थात् कुनै पनि स्थान, बैंक, वित्तीय संस्थाहरू भयो या कुनै पनि अफिसियल स्थानहरू भयो, यस स्थानमा भने फिटकिरीलाई उमालेर स्प्रे गर्नको कारणले गर्दाखेरि पोजिटिभ भाइब्सको आगमन हुन्छ। काम, कमाई र उन्नतिलाई साथ दिने भएको कारणले गर्दाखेरि नुन र फिटकिरीको महत्त्वलाई बुझेर यदि जीवनमा हामीले सही स्थानले सदुपयोग गऱ्यौँ भने शान्ति, समृद्धि, आर्थिक उन्नति अवश्य पनि प्राप्त हुनेछ।